अलिक कच्ची के कच्ची छ।
आउने 15 रुपियाँ लिनु त, यो तपाईँको फिर्ता। चेन्ज 5 6 7 8 9 10। ए ल त, लौ यहाँ लौ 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 लौ, बाई बाई बाई। आइया मुटुमै लाग्यो हौ त्यसको साउन्डले। 70 भयो दाइ। धन्यवाद। ए ल हस्, thank you. 70को राइडमा 100 रुपियाँ पायो, 30 रुपियाँ टिप्स, 30 रुपियाँ टिप्स। एकछिन त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। कस्तो फेरि छुकछुके रहेछ, हुँदैन नि त, त्यहीँ बस, त्यहीँ बस। ल लौ लगाउ, ल लगाऊ। र हाम्रो प्यासेन्जर चाहिँ यहीँ पशुपतिमै हुनुहुन्छ भन्दै थियो भन्न चाहिँ। अब एकछिन यहाँ रोक्न दिँदैन, फेरि कस्तो झ्याउँछ क्या ट्राफिकले, र लाङ हान्छ। विकल मलाई एकदम ठिक छ ब्रो। ए कति भयो राइड गर्नु थाले? ए कता हो?
यहाँबाट त्यही त कच्ची छ क्या, निस्किन्छ निस्किन्छ।
ए ल होइन, जाम जाम, केही हुँदैन। म त बाटै देखिनँ अनि त्यही भएर म अचम्म परिरहने। अनि यो चाहिँ 10वटा राइड कम्प्लिट गरेर कमाएको पैसा 4.5 घन्टामा होइन। अनि बाइक 600, 700, 800, 900, 1000, 11, 12। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज पनि पठाउ इन्डिया भ्लग नै हो र कति कमाइ हुन्छ कति खर्च हुन्छ त्यो लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि फेरि यो चाहिँ पठाउ गर्छु भनेर चाहिँ खाली हिँडिरहेको छ मस्त, फेरि कहाँ जानलाई चाहिँ बाइक पनि छैन भनेर भन्नुहुन्छ होला होइन। बाइक चाहिँ मैले त्यहाँ धुन लगेको थिएँ कि। अनि यस्तो बवाली घाम लागेको छ है, घामको त के कुरा गर्नु यार, राइडमा निस्किनै मन थिएन। फेरि यसो सोचेँ ह्या ठ्याक्कै 12 बजेको छ क्या टाइम पनि। अनि अब चाहिँ राइडमा जान्छु। अनि कति रुपियाँको राइड आएको छ भने राइड पनि जम्मा 76 रुपियाँको राइड आएको छ। जानु पनि यो मान्छे चाहिँ जम्मा 1 किलोमिटर पनि छैन, तर लिन जानु पनि चाहिँ म यहाँ 2 किलोमिटरभन्दा माथि लिन जानु परेको छ क्या। बिजोक मेरो घोडा रेडी भयो, ल 50 रुपियाँ मात्रै दिएँ, अरू केही त बनाएन नि,
त्यो पछाडिको हल्लिरहेको छ नि।
त्यही मात्रै टाइट गर्दै हो नि होइन, अरू त केही भएन नि होइन। हेर्नु न राइड आयो है, जानु पनि चाहिँ जम्मा 1 किलोमिटर छ, लिन जानु पनि चाहिँ 2 किलोमिटरभन्दा माथि छ भने त्यो पनि हुँदो रहेछ हौ। आत्थाको तातो बाइक यस्तो सफा बनाएर चलाउनुपर्छ, अहिले बाटोमा बिजोग बनाएर छोडिदिन्छ हौ। तातो पनि के बिना तातो हो यो, पानीको बोतल ल्याएर खनाउनु पर्ने रहेछ। ल फर्स्ट अफ अल बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु होइन। अनि अब कति किलोमिटर कुट्छ, खासै धेरै त कुट्दैन होला, म खासै धेरै काम त गर्दिनँ, 1000-1500 मात्रै कमाउने हो आज त। मेरो काम छ है, म काम पनि गरिरहेको हुन्छु कि एक्स्ट्रा कामहरू पनि गरिरहेको हुन्छु होइन। मैले तपाईँहरूलाई भन्न चाहिँ भनेको छैन है, म अलिकति पछि भन्छु त्यो चाहिँ के हो भनेर। अहिले त्यो चाहिँ अलिक भन्न मन नलाएर नभनेको, यो फेस जस्तै त्यो चिज पनि एकछिन सस्पेन्ड नै राखिदिउँ भनेर हो कि होइन। अनि म आफ्नै कामहरू पनि गरिरहेको हुन्छु क्या, एक्स्ट्रा कामहरू पनि गरिरहेको हुन्छु, अलिअलि सेयर मार्केटतिर पनि काम गर्छु। कतिजना लाग्छ यसले के काम गर्छ होला जस्तो लाग्छ होला होइन। अनि अलिअलि म सेयर मार्केट पनि गर्छु गर्न चाहिँ होइन। अब फेरि सेयर मार्केटको आइडिया चाहिँ मलाई प्लिज नसोध्नु होला है, आफै गर्नु होला त्यो कुरा चाहिँ, किनभने घर बसेर सेयर मार्केटबाट पनि कमाउन सकिन्छ क्या। यदि तपाईँ हुन त अहिले मार्केट डाउन छ होइन, यदि तपाईँहरूसँग पैसा छ भने चाहिँ उठाइराख्नु सेयरहरू काम लाग्न सक्छ होइन। अब बिस्तारै सेयर मार्केट पनि राम्रो हुँदैछ, फेरि हुन्छ होला भन्ने आश छ होइन। करिब करिब 1 वर्षभन्दा माथि भइसक्यो क्या सेयर मार्केट डाउन भएको, त्यही भएर त्यतातिर पनि लगानी गर्दा चाहिँ हुन्छ, केही पनि हुँदैन होइन, जस राम्रै हुन्छ गर्न सक्यो भने। ल ठिकै छ, अब फर्स्ट राइड लिन जाऊँ होइन। अनि ठ्याक्कै 2 किलोमिटर माथि छ क्या के, अनि भाइले थपेर दिन्छु भनेको छ है, मैले भनेको थिएँ म यस्तो छ भनिरहेको थिएँ, ऊ हरायो अरे क्या। ल ठिकै छ नि त, अब हरायो भने त गइदिउँ न भनेर चाहिँ गइदिएको है म चाहिँ।
ल अनि अर्को कुरा भन्नुपर्दा चाहिँ के भयो भने मैले चक्लेट पनि ल्याउन बिर्सेछ क्या आज। के गरी मेरो भ्युवरहरू, मेरो सब्सक्राइबर भेट्यो भने चाहिँ मैले आज चक्लेट दिन नपाउने भएछ होइन। र हाम्रो भाइ चाहिँ यतै यतै हुनुपर्ने हो, खै लोकेसन त यहीँ छ। हुन त हरा भन्ने मान्छेको भर त के गर्नु हो र। खै म हराएँ दाइ आउनु न लिन प्लिज भन्थ्यो, खै छैन त यहाँ मान्छे त। म पो फेरि मै हराएँ क्या हो। हे तेरिका कहाँ छ रे हाम्रो भाइ? अरे लोक ए उहाँ तल रहेछ। आइया मरे चारमा रहेछ गियर पनि। यहाँ कहिलेदेखि माइक्रो राख्न थाल्यो? ए होइन त्यो स्कुलको गाडी रहेछ। तिमी हो? बस। हरायो भन्छौ त्यही भएर मात्रै लिन आएको, न त कसम पनि लिन आउँदिनँ थिएँ।
ग्यारेन्टी कति हो?
बस।
कति दिनुहुन्छ?
ए कति उठेको छ?
हजुर, खोइ हेर्नु त्यहाँ कति
कति उठेको छ? बस।
अब दिनु
ए ग्रान्डी हस्पिटल होइन?
हजुर,
यहीँ नजिकै त थियो त नि।
होइन कि बाटै थाहा भएन अघि, सरी।
होइन होइन त्यस्तो भन्न खोजेँ होइन कि म टाढा त्यो म्यापमा हेऱ्यो होला, म कति टाढा थियो कि भन न।
हजुर,
म कति टाढा थिएँ तिमीले म्यापमा हेऱ्यो होला नि त। म धेरै नै टाढा थिएँ कि यहाँ हामी 200 मिटर 300 मिटर पनि छैन होला क्या। ल अलिकति मात्र अगाडि आयो तिमी ठ्याक्कै पुग्थ्यौ नि।
हल्का बाटो थाहा भएन त्यो।
ऊ त्यो त हस्पिटल ऊ त्यही
माथि त्यो एउटा त्यो अघि माथिबाट ल्याएको अङ्कलले कोही कहाँ झारिदिएर।
ए म त पठाउमै आएको, अनि पठाउले ल्याएर बिचमा छोडिदियो,
हजुर, यहाँबाट त्यो दाइलाई आफै थाहा थिएन रहेछ के खाना यहाँ
अनि सोधेर त लिएर जानुपर्ने। अफलाइनमा हो तिमी?
यहाँ सिधा।
अफलाइनमा हो?
हजुर हजुर हजुर।
अफलाइनमा आएको? अनि कहाँ अफलाइनमा आएर हुन्छ त नि आफू?
ए म जान्थेँ फुटसल जानु खोजेको कि।
ए फुटसल त यता भित्र छ नि।
यहाँ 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 फुटसल जानु।
ए यहाँ फुटसल, ए यहीँ हो।
हजुर, त्यहाँ अगाडि यहाँ भने यहाँ छोडेर फेरि यहाँ हेर्नु के हो भनिदिनु। यहीँ नजिक रहेछ, अलि यता आउनुपर्दो रहेछ।
अय्या मम्मी, ए 80 रुपियाँ त्यो 76 उठेको छ, 80 मध्ये होस् मैले लिइनँ धेरै। आइया हँसा यार।
अब त्यहाँ
कहाँ बस्छौ बस्न चाहिँ?
उता टोखा उता।
ए म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ?
हजुर,
म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ? ल अँ मेरो विकल मोटो भ्लग छ।
ए भ्लगिङ गर्नुहुन्छ? म च्यानल भन्नु न, विकल मोटो भ्लग।
अँ ल thank you, ल बाई।
by.
ल हाम्रो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। मात्र हामीले कति किलोमिटर बाइक गुडायो भने, तर बाइक त कुदाएको छ है, 2.5 नै गुडाएको छ, किनकि अब लिन आउने 200 किलोमिटर के अरे 2 किलोमिटरभन्दा माथि थियो। अब यहाँसम्म ऊ खासै पनि धेरै चढेन कि मेरो बाइकमा सिर्फ 1 मिनट बस्यो होला हौ, 1 मिनटको पैसा ल यो 1 मिनटको पैसा के भन्ने अब यस्तै होला। ठिकै छ, फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अब हेरौँ सेकेन्ड राइड यो बिल्डिङबाट आउँछ कि यो बिल्डिङबाट आउँछ कि यो बिल्डिङबाट आउँछ कि यताबाट आउँछ कि। ए यहाँ फुटसल रहेछ नि त, मैले फुटसल त देखेकै थिएन यार। ल ठिकै छ, सेकेन्ड राइड आउँछ होला मेरो विचारमा छिट्टै भनेको। उफ आइसक्यो म एकदम कहाँ हो लिन जानु पनि जम्मा 64 रुपियाँको राइड आउँछ यार। अलिक ठुलो आउनु नि हौ, अलिक ठुलो के, यति सानो आएर भएन के। सूर्य देवी, सूर्य देवी श्रेष्ठ भने चाहिँ केटा केटी हो? सूर्य होइन, सूर्य देवी, देवी भनेपछि त केटा हो केटी हो, श्रेष्ठ है केटा हो केटी हो, सूर्य सूर्य के हो थाहा छैन, जोसुकै होस्। म त फोन उठाएन भने त क्यान्सल भयो जस्तो लाग्छ हौ राइड त। हेलो हजुर, कहाँनिर हुनुहुन्छ?
म सूर्य दर्शन हाइट।
ए हुन्छ ल, म लोकेसनमा आएर कल गर्छु है।
ए हस् हस्।
होइन यो लोकेसन पनि रङ छ कि क्या हो, यो त ग्रान्डीमा देखाएर छ त। के को राइडै क्यान्सल भइसक्यो, के को हस् हस् भनेर फोनै काटिदिइसकेको रहेछ। फुक्क राइड क्यान्सल भइसकेको रहेछ के। मैले भने नि फोन उठेन भने मलाई राइड क्यान्सल हुन्छ जस्तो लाग्छ भनेको थिएँ, नभन्दा अरे यार प्यासेन्जर पनि मसँग मजाक गर्छ कि क्या हो।
अब म त जाँदिनँ, यो राइड क्यान्सल भएको छ होइन, अब म जाँदिनँ, मैले फोन त गरेँ हो नि, म जाँदिनँ कि यस्तो केसमा। ल 185 रुपिसको राइड आयो है त। यो चाहिँ फुटसल, यो चाहिँ कोपिला, कोपिला भन्ने मान्छेको आएछ नि त, कोपिला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले महादेवको मन्दिर। ओम नमः शिवाय। महादेव बोकेर हिँडिरहेको छ यार, म के भइरह तपाईँ हो? प्यासेन्जर तर्सेला हो बाइक छोडेर चलाएको देखेर त। यता पशुपति होइन, बस्नु। ल हेर्नु त एकचोटि कति हो?
बाबु यता आउनु, तिमी नभाग न। दुइटा एकैचोटि हो कि?
ए
98 82 हो तपाईँको?
हजुर हजुर, 98 बयसी।
अर्को एउटा पनि त्यहाँ छ सँगै जाने भन्नुभयो।
ऊ यहाँ तल बसिरह हो,
खै कति हो? 13 83 हो।
एकजना बसिरहेको चाहिँ देखाएको थिएँ मैले। के हो नाम?
दादासित जाऊ, नाम भनिदियो अरे।
तिम्रो नाम भन न।
तिम्रो नाम भनिदियो। युनिक। ए ल फेरि भन।
ल भन त। युनिक पाण्डे हो?
बाबाको नाम भनिदियो अरे। ल बाबाको नाम के?
बाबाको नाम बाबा है?
होइन
हो, बाबाको नाम बाबा हो।
के अरे? मम्मीको नाम भन।
मम्मीको नाम मम्मी होइन? हो कि होइन? आऊ बिस्तारै बिस्तारै बिस्तारै, अगाडि हुँदैन नि, अगाडि हुँदैन। ल यता आऊ। 13 83। ल प हुँदैन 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 हुँदैन, अगाडि अगाडि हुँदैन।
ल दादासित बस्ने अरे है, मम्मी त्यसमा आउने अरे है। दादालाई छोपो।
समात ल,
ओ म बसौँ भाइ, म बसौँ, उहीँ जाने,
सँगै जाने, बस्नु बस्नु।
म बसौँ भाइ। सबै गयो आयो।
रोक्नु होला है।
ल पर्खनु है भाइ।
हुन्छ हुन्छ हजुर, झोला दिनु, म झुन्डाइन्छु अगाडि।
बाबु ए साँते हो तेरो छोराले ननिरास है।
बाबुलाई चाहिँ अगाडिसम्म भन्नु है, चरपति
ल ल भयो,
होइन म यता राइट साइडमा रोकिदिन्छु ल। एकैछिन नचल तिमी, नचल नचल, चल्नु हुँदैन चल्नु हुँदैन चल्नु हुँदैन।
नचल्नु न दादाले नचल भन्नु। लगाएपछि यहाँ
ल यहाँ रोकिदिन्छु ल।
हस् हस् हस्। ल बाबु यही बाबा दादालाई पैसा देऊ हस्।
ल पैसा देऊ है, तिमीले देऊ है मलाई, तिमीले दिनुपर्छ।
सबैले त कसै
एकछिन त्यहीँ बस त्यहीँ बस त्यहीँ बस। कस्तो फेरि छुकछुके रहेछ, हुँदैन नि त, त्यहीँ बस
म दिइदिन्छु दादाले दिइदिन्छु है दादाले हस्।
त्यहीँ बस।
ल है दादा
ल लौ लगाउ ल लगाउ ल।
कलर खुल्ला दिनुभयो भाइ, चेन्ज छ,
चेन्ज एकैछिन ल, म दिन्छु बहिनी, एकैछिन ल।
खुल्ला छ, मौसम छैन। कति चाहियो अरे?
तपाईँले 15 रुपियाँ लिनु त, यो तपाईँको फिर्ता।
पर्दैन, राख राख राख्नु भाइ बाबु
चेन्ज 5 6 7 8 9 10।
दाइसँग पैसा
ए ल नि त, लौ यहाँ लौ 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 लौ, बाई बाई बाई।
यो त हातले पर्दैन पर्दैन कि आयो।
ल हस् ल, राम्रोसँग जानु है ल हस्। ल मेरो दुईवटा राइड कम्प्लिट भयो है त, दुईवटा राइड। अब यहाँ ट्राफिकले बस्न दिँदैन रहेछ, यहाँ लास्टै भिड रहेछ आज, के को रहेछ? ए यहाँ पशुपतिमा मेला लगाइरहेको छ अरे, त्यही भएर भिड बवाली चलिरहेको रहेछ होइन। ल हस् धन्यवाद। ल एकछिन अब यता तल गएर बस्छु भन्दा पनि यहाँ बस्छु यार, किन त्यहाँ जाने हो र? यहाँनिर यहाँ बस्छु म त। ल एकछिन यहाँ बसौँ, अब राइड आयो भने आयो, नत्र इनड्राइभ खोलेर राइडमा आइसक्यो गरौँ है त। ल म चाहिँ यहीँ पशुपतिनिरै बसिरहेको थिएँ, अनि मेरो पठाउमा चाहिँ राइड बजेन, अनि मैले इनड्राइभमा 65 रुपियाँको राइड एक्सेप्ट गरेको छु। यो पहेँलो पुल जानु पनि है माथि ठ्याक्कै। अनि पठाउ इनड्राइभमा चाहिँ कस्तो हुन्छ, यदि तपाईँ सर्ट राइडहरू लिनुहुन्छ भने चाहिँ एकदम फाइदा हुन्छ क्या। तपाईँ जति धेरै लङ राइड गर्नुहुन्छ इनड्राइभमा तपाईँलाई त्यति धेरै घाटा हुन्छ होइन।
अब कतिजनाले चाहिँ यार लङ राइड गर्न मजा आउँछ, फाइदा हुन्छ भनेर आउँछ, म चाहिँ मान्दिनँ क्या, किनकि सर्ट राइड गर्नुमा जतिको फाइदा लङ राइडमा फाइदा चाहिँ हुँदैन। र हाम्रो प्यासेन्जर चाहिँ यहीँ पशुपतिमै हुनुहुन्छ भन्दै थियो, भन्न चाहिँ अब एकछिन यहाँ रोक्न दिँदैन, फेरि कस्तो झ्याउँछ क्या ट्राफिकले यार, लाङान्छ विकल। मलाई एकदम ठिक छ यार ब्रो। ए कति भयो राइड गर्नु थाले? ए ल ल जाउ, प्यासेन्जर लिएर गएर होला, प्यासेन्जर त होला नि, जाउ जाउ। ल ल केटाहरू प्यासेन्जर भयो होला नि मस्त आएर बोलिदिन्छ। मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या प्यासेन्जर भयो बेला चाहिँ, अरूभन्दा पनि होइन। खै त हाम्रो प्यासेन्जर, म चाहिँ फेरि प्यासेन्जरसँग राइडमा परिसकेपछि चाहिँ म चाहिँ दायाँ बायाँ चाहिँ गर्ने मेरो बानी छैन क्या, किनकि अब हाम्रो कामै यही हो नि त, उहाँहरूलाई नि अलिकति रेस्पेक्ट दिनुपर्छ होइन, उहाँहरूको कुरा बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो कुरामा चाहिँ अब कतिजनालाई चाहिँ होइन जस्तो लाग्छ, अब कोही बुझ कि प्यासेन्जर हुन्छ, कोही हुँदैन नि त, धेरै कुराहरूमा डिफ्रेन्ट हुन्छ है यो कुरामा चाहिँ, कोहीले कम्प्लेन गर्ने हुन्छ, कोही कस्तो हुन्छ नि त भन्ने हो। तर हाम्रो प्यासेन्जर चाहिँ कहाँनिर छ त खोइ, यस्तो भिड छ, मान्छे कता कता थाहै देख्दैन। अस्तिको आरू खाने प्यासेन्जरलाई ल्याएर यहाँ अम्बा पनि चखाउनु पर्छ कि क्या हो, लास्टै मन पराएको थियो अस्तिको आरू त होइन। अनि यहाँ चाहिँ अम्बा बवाली पाकिरहेको रहेछ क्या, यो पनि खाने भनेको त यही बाटोमै मान्छेले खाने त हो होइन, टन्नै खोला जोस होइन। अनि खोला चाहिँ बवाली सफा भएर रहेछ क्या, यो बाढी आएर सफा भएको नि, त्यही भएर चाहिँ यसो देखाइदिउँ न भनेको। यो अरू बेला त यहाँ यसरी उभिन पनि सक्दैन होइन, यो साइड साइडमा हिँड्न पनि सक्दैन क्या, तर आज चाहिँ बब्बाली सफा भएर रहेछ। सफा त के पानी त फोहोरै हो, तर जस फोहोर चाहिँ नदेखेको भनौँ न। अनि अम्बा पाकेको रहेछ हौ, अम्बा देखेको अलिक ठुलो भइदियो त बेच्न जानुहुन्थ्यो होला हौ यो अम्बालाई त। ल ठिक छ, हाम्रो राइड आएको छैन होइन, हामी चाहिँ राइडको वेटिङमा छौँ है त, राइडको वेटिङमा। हजुर 125। हस्, thank you thank you thank you. ल अहिले चाहिँ म यहाँ टेको हस्पिटलनिर छु है त। अब हेरौँ अब यहाँबाट चाहिँ कताको राइड लाग्दो रहेछ है त। फेरि यो त काम छैन को मलाई कस्तो सातो उडाउनु तालले रोक्यो यार, त्याट
त्यही त अनौठो के।
उसलाई मतलबै छैन के,
अँ
म त के गरेछ ला, मैले कहाँ गल्ती गरेँ भनेर भइरहेको के।
त्यही त, मलाई किन रोकिरह, अगाडि आइरह।
त्यही भने
यसले त कतै गल्ती गरेरै आएर रोक्नै खोजे जस्तो आयो।
जे गर्दै नि हुन्छ।
त्यही त, यही भएर त बिग्रियो।
हजुरको चाहिँ ठ्याक्कै कहाँनिर? नारायणघाट
मेरो नारायणघाटै हो बजारमा।
ए बजार मेरो
ल
यहाँ रहेछ नि त। ल नयाँ चिज थाहा भयो।
ल सर, यसलाई यसो त्यहाँ व्यवस्थापन गराइदिनु, म बाबुलाई पैसा दिन्छु।
ए
ल खुसी लाग्यो बाबु, हो यसरी नेपालमै उद्यम गर्नुपर्छ है। ल thank you है।
सही नै भयो अङ्कल। ल ल हस्, thank you. हस् ल हस्, thank you. ल यार यो राइड त जम्मा 90 रुपियाँको थियो, माथि कलङ्की अलिकति माथि चोकभन्दा उतापट्टि थियो होइन, अलिकति त्यहाँदेखि यहाँसम्म आएको नि पठाउमा चाहिँ पैसा आउँछ क्या। पठाउनुको फाइदा एउटा यही छ क्या, अलिकति जस्तै भनौँ न 100-200 मिटर यताउता गयो कि ठ्याक्कै पैसा हालिदिइहाल्छ क्या। तर यो इनड्राइभमा चाहिँ फेरि त्यस्तो हुँदैन है, यति कुरा चाहिँ विचार गर्नु होला होइन, त्यही भएर पठाउ ठिक छ। इनड्राइभ गलत छ भन्न खोजेको होइन है फेरि, जस पठाउमा चाहिँ कस्तो हुन्छ भने यताउता लोकेसन नमिलेपछि यताउता हामी गयो बढी हिँडिसकेपछि चाहिँ पैसा आफै बढ्छ मात्र भन्न खोजेको हो। ल ठिक छ, अब फेरि अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। तपाईँ हो बस, हामी जानु पनि कहाँ हो? पाटन भनेपछि त यो त कहाँ देखायो लोकेसन? मेरो मोबाइल तातेर पुरा सातो बाटो चोकमा पो देखाइरहेको छ त लोकेसन त।
हेर्नु त एकचोटि तपाईँको ड्रप के अरे डेस्टिनेसन हेर्नु त एकचोटि म्यापमा, त्यहीँ हो र जानुपर्ने? त्यहाँ त हो।
मैले त पाटन हानेको थियो।
अँ बुझेँ कि मैले, तपाईँले पाटन त हान्नु भएको थियो होला, म पनि मान्छु, तर तपाईँको डेस्टिनेसन चाहिँ त्यहाँ देखाएको छ, एकचोटि म्यापमा चेक गर्नु त। त्यो इनड्राइभको म्याप यस्तै छ कि कामै नलाग्ने छ।
खै कहाँ देखा हो यो?
त्यही त भने त नि। फेरि यहाँ बाटो के को बन्द हो, केही छैन, फेरि त्यत्तिकै बन्द छ। ठ्याक्कै कहाँनिर हो भन्नु त हामी जानुपर्ने?
पाटन।
त्यही त त्यो कृष्ण मन्दिरतिर हो, ठ्याक्कै त्यहीँ हो। ए ल कृष्ण मन्दिर।
यतै रोक्नु।
अँ हुन्छ, अलिकति अगाडि राख्छु ल एकैछिन। तपाईँको रियलवाला पाटन आइपुग्यो। 5 रुपियाँ आउँछ भनेको त आइया मम्मी, 5 रुपियाँ छोडेर गई, 5 रुपियाँ छोडेर गई होइन। पढाउमा राइड आएको थियो है भर्खर, ठ्याक्कै त्यहाँ आउँदा आउँदा राइड आएर त जिस्किरहेको रहेछ क्या। अन्त राइडरहरू यस्तै हुन्छ, जिस्किरहन्छ है। ठिकै छ, ठिकै छ, केही फरक पर्दैन। ल अहिले चाहिँ म यहाँ ठ्याक्कै पाटन कृष्ण मन्दिरनिर आएको छु होइन। अब कतिजनालाई चाहिँ कृष्ण मन्दिर थाहा होला, कतिजनालाई थाहा छैन होला। र यहाँ बसेर चाहिँ यसो एउटा दुइटा भिडियो चाहिँ बनाउनु पर्ने चाहिँ थियो है, कुनै दिन आएर चाहिँ बनाउनु पर्ला। यसको चाहिँ मैले बनाएको छैन क्या यो कृष्ण मन्दिर भनौँ न। यस्तो टक्क लगाएर सिनेमेटिक सर्ट हान्नु मजा आउँथ्यो। मैले सिक्दैछु नि त बिस्तारै बिस्तारै। अब यहाँ बस्नुभन्दा नि कता गएर बस्नु भन्ने कुरो, एकछिन यहाँ बस्छु अनि त्यसपछि कता राइड लाग्छ, पछि अपडेट आउँदा यस्तो जिस्किदिएको राइड आएछ भन्दिर यार। कहाँ छौ, कतापट्टि छौ? ग्वारखु यहाँबाट गएर यतापट्टि रहेछ। ल यहीँबाट राइड आयो मेरोमा 125को होइन 70 रुपियाँको। ऊ यहाँनिर होला, उयो दाइ हो क्या हो? हो रहेछ। मैले फोन पनि गरेको छैन क्या, त्यसै पनि हामी थाहा पाइदिइहाल्छौँ क्या मान्छे त। केटाहरू हेरेको हेरै भयो जस्तो छ। बस्नु त है,
बसौँ है।
बस्नु बस्नु।
ल,
कताबाट जाने?
यताबाट जाँदा हुन्छ नि कलेबाट।
हुन्छ हुन्छ ल। कृष्ण मन्दिरमा मान्छे टन्नै रहेछ आज। आज त्यति भिड रहन्छ हौ।
आज अब एकछिनमा हुन्छ होला, अलिक गर्मी भएर ननिस्केको होला।
अँ अँ एकछिनमा हुन्छ होला, होला होला होला। यस्तो भिड हुन्छ है। मलाई सबैभन्दा बढी भिड लाग्ने भनेको यहाँ र अनि बौद्धमा अनि स्वयम्भू शनिबार के सबैभन्दा बढी भिड हुने ठाउँ।
हजुर, भक्तपुरमा त खासै त्यस्तो हुँदैन।
अँ भक्तपुरतिर त्यो पाँचतलेतिर चाहिँ हुँदो रहेछ, त्योभन्दा उता उता चाहिँ त्यति नहुँदो रहेछ।
हजुर, अँ त्यो पनि हो।
अलिक टाढो भयो नि त यहाँबाट, त्यही भएर पनि हो। यहाँबाट भन्नुभयो नि त।
हजुर, अँ
कस्तो यो बाइकले गर्दा हामी जानै पाएन यार। हाम्रो राइडर साथीलाई जान्थ्यौँ है। आइया मुटुमै लाग्यो हौ त्यसको साउन्डले। कहाँनिर हो दाइ?
हजुर, यतै साइड उता रोक्दा हुन्छ।
70 भयो दाइ।
धन्यवाद।
ए ल हस्, thank you. 70को राइडमा 100 रुपियाँ पायो, 30 रुपियाँ टिप्स, 30 रुपियाँ टिप्स। के हो आज खतरा टिप्स पाइरहेको छ त यार। ल 175को राइड एसेप्ट हुन्छ कि हुँदैन हेरौँ है त। गोठाटार भक्तपुर जानुपर्ने, एसेप्ट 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 भइसकेको छ। यस्तो हो क्या, त्यही भएर हामीले छिटो धेरै पैसा कमाउनु कारण यो हो क्या। पठाउमा पनि राइड आयो क्या हो नआइज है। ल मेरो फेरि 175को राइड एसेप्ट भइसकेको छ है। र हाम्रो प्यासेन्जर भनेको चाहिँ कता भने चाहिँ फोन नगरिकन गइदिउँ यार यो पनि। यहाँबाट चाहिँ राइट, यहाँबाट राइट कि अगाडिबाट राइट, यहाँबाट होइन, उ त्यो अगाडिबाट राइट, यहाँबाट राइट देखाइरहेको छ त। ए होइन होइन, यहाँबाट राइट हो, यहाँबाट राइट, यहाँबाट राइट। बास भोज खाएर जानुपर्छ क्या, अगाडि त पार्टी चलिरह। गोठाटार हो, गोठाटार हो, हो होइन है, होइन पो रहेछ यार, लोकेसन मिल्दैन क्या हो। यतापट्टि देखाइरहेछ, यसको उतापट्टि हो क्या हो। होइन एकचोटि यहाँ बसेर फोन गरौँ, लो भिडियो लामो हुन्छ, फोन यहीँ हो, हो त्यो होइन, गोठाटार होइन,
भयो,
बस
बस्नुहुन्छ?
हुन्छ हुन्छ बस्छ हुन्छ। के गेम खेल्न हो क्या हो?
हजुर हजुर,
ए
सेमी फाइनल पुगेर हारेँ।
हार्यो, बधाई दिनुहुन्थ्यो, के दिनु है, नदिउँ अब होस्।
सेमी फाइनल पुगेर हारेँ। त्यो छैन।
बास्केटबल ए के थियो first prize,
हजुर, first prize cash prize थियो।
कति थियो?
खै कति पो थियो, प्राइजै थाहा छैन। म त खेल्दिनँ भनेको, साथीहरूले बोलाएको बोलाइ गरेर खेल्दै,
त्यही भएर हार्यो
खेल्न मन नलागेर लला खेलेको।
हो। हुन्छ हस्, thank you. A mummy कति रुपियाँ आयो? 25 रुपियाँ टिप्स आयो ल यो राइडमा पनि। के हो आज त सबै राइडमा टिप्स यार। 175 रुपियाँको राइड थियो होइन त, 25 रुपियाँ। अब यहाँबाट चाहिँ राइड लाग्छ कि लाग्दैन भन्ने कुरो हो कि। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो नि, 3 बजेर 4 मिनट गयो त। अनि मेरो चाहिँ कतिको राइड एसे भएको छ भने 135 रुपियाँको राइड एसे भएको छ। अनि यो राइड चाहिँ कस्तो भएको थियो नि, अघि नै एसे भएको हुन चाहिँ होइन, तर मोबाइलै अफ रहेछ क्या प्यासेन्जरको चाहिँ। कस्तो खालको बाटो हो यो, यतै देखाएछ यता हो त। अनि मोबाइल चाहिँ अफ रहेछ, अनि त्यही भएर चाहिँ कन्ट्याक्ट गर्नै पाइनँ क्या, म बस्या बसै भयो क्या अघिदेखि होइन। ल ठिकै छ, अब लोकेसन चाहिँ यतै देखाइरहेको छ। अनि यो चाहिँ मेरो सेकेन्ड लास्ट राइड हुन्छ होइन। अनि अब यो पछि चाहिँ म एउटा राइड गर्छु, अनि त्यसपछि म राइड गर्दिनँ होइन। अनि त्यसपछि कति कमाएँ भन्दा नि अब 1000 रुपियाँभन्दा माथि चाहिँ कमाइसकेको छु, अहिले नै कमाइसकेको छु होइन। र यहाँबाट बाटो छ त, तिमी बाटो छौ त भैरवनाथ, ए यहीँबाट हो ल, यहीँबाट लोकेसन चाहिँ यहीँ रहेछ। ल ठिकै छ, अब यो राइड पनि लिन जाऊँ न त होइन, सिधै बस। यता निस्किन्छ?
अनि बाटो गाह्रै छ, यतैबाट निस्किनु।
निस्किन्छ भने जाऊँ, केही फरक पर्दैन,
निस्किनु त निस्किन्छ होला।
बस। त्यो त मैले अघि राइड आइसकेको भए तपाईँको फोनै लगाइरहेको थिएन कि, अफ रहेछ नि त नम्बर।
अलिक कच्ची चाहिँ कच्ची छ भन्नु लाग्यो।
तिम्रोभन्दा बढी त मेरो सातो उड्यो होला हौ। आइया टुकटुक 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 भएछ अरे। कता हो?
यहाँबाट त्यही त कच्ची छ क्या, निस्किन्छ निस्किन्छ।
ए ल होइन, जाऊँ जाऊँ, केही हुँदैन। म त बाटै देखिनँ अनि त्यही भएर म अचम्म परिरहने। कता लेफ्ट हो?
हजुर, यहाँबाट यताबाट यस्तो
कताबाट? यता।
यहाँबाट माथि यसरी।
यही हो तपाईँको लोकेसन।
अँ।
ए यता रहेछ नि त क्याफे। 135 कि कति थियो? एकैछिन हो रहेछ। मिनट 30।
152।
हस्, thank you. 35 रुपियाँ, 15 रुपियाँ टिप्स। ल ठिक छ, अब चाहिँ म लास्ट राइड एक्सेप्ट गर्छु है त। लास्ट राइड कहाँ जाऊँ, घर जाऊँ। ल यो एक्सेप्ट हो भने म फिक्स घर जान्छु है त। तर एक्सेप्ट हुन्छ होला यो राइड, किनभने मैले सुइसै राइड गरिरहेको छु नि त इनड्राइभमा। इनड्राइभमा पनि कस्तो हुन्छ भने सुइसै राइड गऱ्यो भने राइडहरू एक्सेप्ट भइरहन्छ भनेर डाइलग हान्न पाइन्थ्यो। यहाँ राइड एक्सेप्ट हुँदैन त। रिजेक्ट भयो, रिजेक्ट, हमको रिजेक्ट हान्थ्यो, रिजेक्ट। ल ठिक छ, अब लास्ट राइड एक्सेप्ट गर्छु है त। ल आजको मेरो लास्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ होइन। अनि हामी त्यहीँ बसिरहेको थियो, एकजना भाइ आयो हाम्रो ग्रुपको, त्यसपछि अर्को दाइ पनि ग्रुप आउनुभयो र निस्किने बेला ठ्याक्कै भ्युवर भेटियो होइन। अनि अहिले चाहिँ अब मेरो राइड कतिको भने 150 रुपियाँको राइड सामागुसी जानुपर्ने राइड लागिरहेको छ होइन। अनि पानी पर्ला जस्तो भयो, मसँग रेनकोट पनि छैन। ए परेन परेसम्म घर जान लाग्यो। फेरि यो त कस्तो सेल्फिस रहेछ भन्ला, त्यत्तिकै जिस्केको होइन। नपरोस्, केटाहरूले काम गर्नुपर्छ, केटाहरूले कमाउनुपर्छ होइन, अरूले पनि कमाउनुपर्छ। म स्वार्थी मान्छे छैन, म आफूले कमाएर अरूले चाहिँ कमाउनु नकमाओस् भन्ने टाइपको सोचको मान्छे होइन, यसो जिस्किदिएको मात्रै होइन। अनि हाम्रो यो दाइ चाहिँ ट्याक्सी दाइ जस्तो लाग्यो, ट्याक्सीवाला दाइ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब चिनिन्छ क्या प्रायः, हामी राइडर भएपछि राइडर हो कि भन्नेवाला चिनिन्छ क्या। अनि जस अहिले चाहिँ 3 बजेर 54 मिनटको 4 बजीसम्म राइड गर्छु भनेको थिएँ मैले, 4 भनेको थिएँ कि 5 भनेको थिएँ, म आफै बिर्सेँ हौ। अनि अब यो राइडपछि चाहिँ कति कमाएँ कति खर्च भयो भन्नेवाला देखाउँछु होइन। त्यही हो, अब भिडियो तपाईँहरूले हेरिदिरहेको हुन्छ, भिडियो मन पराइदिइरहनु भएको हुन्छ होइन। यदि अब भिडियो मात्रै हेरेर मात्रै नि भएन क्या, भिडियोलाई लाइक पनि ठोक्नु पऱ्यो कि, तपाईँलाई कि चित्त नबुझेको कुरामा कमेन्ट पनि हान्नु पऱ्यो, तपाईँहरूलाई मन परेको टपिकमा कमेन्ट पनि गर्न पाउनुभयो ढुक्क भएर। अनि प्लस अब हामीले यहाँ दुःख पायो। 1 मिनेट ल जानुहोस्, यहाँ चाहिँ छोडिदिनु भयो है, नत्र त गाह्रो पर्छ। ल अब खासै हाम्रो दाइ अलिकति अगाडि हुनुहुँदो रहेछ, ब्याट्री पनि खासै धेरै छैन कि, जम्मा 10-15 मिनट मात्रै रेकर्ड गर्न मिल्छ क्या, मैले फाइल तानिरहेको छैन। अनि अब भोलिबाट चाहिँ के हुन्छ भने चाहिँ होइन, भोलिबाट चाहिँ पठाउ मात्रै हान्ने हो, इनड्राइभ नहान्ने, इनड्राइभ नहान्ने। अब इनड्राइभ एपै डिलिट गरेर फालिदिन्छु केही समयको लागि है, फेरि सधैँको लागि चाहिँ होइन। बिहानदेखि राइड गर्छु, बेलुकैसम्म राइड पठाउमै मात्रै राइड गर्छु क्या। कति कमाइ हुँदो रहेछ त हेरौँ न त फेरि एकचोटि। अब पठाउमा मात्रै राइड गर्न मन लागिरहेको छ होइन। अनि एकदम आनन्द, हाम्रो दाइ पनि त्यहाँनिर बसिरहनु भएको छ। पैसा यो क्या हो, यो बाटो त पुरै पोखराको जस्तो भएछ त यहाँ त। तपाईँ हो?
म नै सुन, मान्छे जाने होइन, सामान मात्रै पुऱ्याउने हो।
ए सामान पो लाने हो, ल ठिक छ। ठ्याक्कै कहाँनिर?
त्यही मलाई पनि थाहा छैन, त्यो गणेश थान गङ्गु त्यो माथिबाट गणेश थान त्यहीँ हो, त्यहाँ आउँछ होइन।
गणेश थान थाहा भयो।
सामान चाहिँ फेरि झर्ला कि,
ए झर्दैन ढुक्क।
राम्रोसँग पुऱ्याइदिनु ल, डबल गर्नु नम्बर।
अँ नम्बर छोडिदिनु न मलाई, त्यसमै हालिदिनु न, यहीँ हाल्न मिल्छ।
ल त्यो हुन्छ, त्यो चाहिँ सामान चाहिँ राम्रोसँग गर्नु होइन।
ए दाइ झर्दैन, ढुक्क हुनु न। अब यहाँ भएको यहाँबाट अब यता यसबाट मुनिबाटै झरेछ भने त म के भन्ने,
उतापट्टि यतापट्टि राख्नु मिल्दैन,
अनि झर्दैन
ठोकिएला भन्ने खराब हुन्छ कि।
हुँदैन। अनि पेमेन्ट उतै हो?
उतै दिन्छु, म नम्बरमा पठाइदिन्छु।
ए हुन्छ ल, नम्बर चाहिँ मलाई पठाइदिइहाल्नु ल। ए ल हुन्छ हस्।
ल फोन गर्नु।
ए हुन्छ हुन्छ, नम्बर पठाइदिइहाल्नु है। ल अब डेलिभरी राइट इनर रुट हालिदिउँ पठाउमा, हालिदिउँ न त। ल पठाउमा इनर रुट हालिदिन्छ है त। अनि अहिले चाहिँ जुन यो गौशालामा चाहिँ होइन, तपाईँहरू जस्तै यो लाइनबाट चाहिँ यता जस्तै यताबाट गएर यता जानुभयो भने तपाईँहरूको फिक्स सिट काट्यो। यहाँ हेर्नु, the art artist भने जस्तो कि यो लाइन क्रस गऱ्यो भने यो लक्ष्मण रेखा हो, यो लाइन क्रस गरेर फेरि यता छिर्यो भने पैसा चुना लाग्छ। त्यही भएर यता नजानु होला तपाईँहरूलाई है, नयाँ राइडर साथीहरूलाई भनिदिएको है। यो कतिजनाहरूलाई चाहिँ वान वेहरू थाहा हुँदैन। अनि म एक दिन चाहिँ वान वेको छुट्टै भिडियो बनाइदिन्छु क्या। यो काठमाडौँमा कति धेरै वान वेहरू छ होइन, कहाँ कहाँ चाहिँ तपाईँहरू जानुहुन्छ, कहाँ कहाँ जानु हुँदैन भन्नेवाला टपिकमा म भिडियो बनाइदिन्छु होइन। यो अति नै समस्या छ कि अब सानो यत्रो बोर्ड हुन्छ है, लास्टै प्रब्लम बनाएको छ भने यो वान वेले चाहिँ मैले देखिरहेको हुन्छु, माया लाग्छ। अब के भन्ने त यार, अब हामीले भनेर पनि छोड्दैन ट्राफिकले है। त्यही भएर कहाँ कहाँ जानुहुन्छ कहाँ कहाँ जानु हुँदैन भन्ने म टपिकमा चाहिँ म एक दिन एउटा छुट्टै भिडियो बनाउँछु होइन। ल अब खै इनर रुट हालिदिएको छु पठाउमा, अहिलेसम्म चाहिँ आएन, यदि आयो भने ठिकै छ, आएन भने ठिकै छ है त।
म चेन्ज गरिदिउँ।
ए
यहाँ हेरेको यहीँ देखिरहेको रहेछ। तिमीलाई जहिले भेट्दा जहिले डेलिभरी हुँदो रहेछ र आज पनि डेलिभरी।
खै कस्तो गर्नु भयो? म चेन्ज गर्छु भन्छु छैन।
कति भन्यो? 1200 कमाइसकेको छ यार। कति बजे निस्क्या?
कति 9 बजीतिर, 9 बजी निस्केर घरमा गएर 1.5 घन्टा बसेर फेरि
9 बजे। खाना ए इन्ड्राइभ हानेको छैन? इन्ड्राइभ छैन हो तिम्रो? छँदै छैन।
के गरेको
म नि डिलिट गर्छु भोलि साँच्ची। अहिले त्यही भन्दै आएको, अब पठाउ मात्रै हान्नु पऱ्यो के। तर म चाहिँ एक हप्ताको लागि मात्र होइन, अब म एक हप्ता मात्रै जति मात्रै काम गर्छु नि त अहिलेको टाइममा, अनि त्यही भएर त्यही त हेर्छु है।
किन हो? अँ
अनि यो बुढा पनि सँगै, यो बुढालाई भर्खर भेटेर आयो के, ऊ पनि यतै यतै आइरहेको रहेछ।
ए
ल यिनीहरू सँगै छ कि क्या भने त होइन पो रहेछ क्या। ल गएको म पाइ जहिले डेलिभरी पर्दो रहेछ। फेरि यहीँ भेटेँ होइन अस्ति नै पनि उही
अँ कहाँको डेलिभरी?
गङ्गापो लास्ट राइड घर जानु लाग्यो।
ए ल।
ल ल भाइ, ल अलिक धेरै टिप लागोस्। फेरि भेट्यो उसलाई जहिले भेट्दा जहिले डेलिभरी हुन्छ भनेर। ल अस्ति पनि लास्ट टाइम यहीँनिर डेलिभरी थियो है, आज पनि डेलिभरी। म चाहिँ यसो राइडमा खाली हुँदा चाहिँ म कस्तो हुन्छ नि राइडरहरूको लोकेसन चेक गर्दै हिँड्छु क्या। जस्तै अब यो बाटोमा यहाँ छ होइन, यिनीहरू आज पनि काम गरेर हिँड्छ, यिनीहरू यिनीलाई पक थर्काउनुपर्छ पक। ल हाम्रो आजको लास्ट राइड डेलिभरी चाहिँ यहाँनिर छ होइन। अनि मैले उहाँलाई फोन गरिसकेको छु, उहाँ यहीँ लिन आउँछु भनेर भनेको छ। यो सामान के हो अर्काको नहेरौँ, छोडिदिउँ, झन्डै हेरिदिएर। ल यो राइड चाहिँ कतिको राइड छ भने 150 होइन, 150। ल 150 चाहिँ दिन्छ होइन, त्योभन्दा बढी दिँदैन मलाई थाहा छ। यो उता एयरपोर्टबाट पठाएको होइन, हेर्नु है सामान त्यति नै पठाएको।
पर्फ्युम चाहिँ छैन,
हुन त मैले पनि चेक त गरेँ होइन।
केही त छैन, दुईटा पर्फ्युम र लिपस्टिक हो।
आम्मा साउन्ड लाग्यो भनेर लिपस्टिक आयो क्या हो?
गिफ्ट आएको बर्थडेको
ए ल बधाई छ। बर्थडे चाहिँ कहिले थियो?
एक गते थियो, अहिले बल्ल आउँछ त्यो त।
ल त्यसो मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे त्यो 1 गतेको लागि।
Thank you.
हवस् thank you. ल अहिले चाहिँ टाइम भन्नुभयो 4:25 होइन। अनि मेरो आजको लास्ट राइड सकिसकेको छ। मैले राइड भनेको चाहिँ ठ्याक्कै 12 बजे राइड सुरु गरेको थिएँ, अहिले अब 4:30 भयो भनौँ न। अनि यो बिचमा चाहिँ मैले टोटल इनड्राइभमा चाहिँ मेरो 7वटा राइड कम्प्लिट भयो भने चाहिँ पठाउमा चाहिँ मेरो 3टा भने चाहिँ 10वटा राइड कम्प्लिट भयो होइन। अनि यो चाहिँ 10वटा राइड कम्प्लिट गरेर कमाएको पैसा 4.5 घन्टामा होइन। अनि बाइकको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 57 किलोमिटर चाहिँ बाइक गुडेको छ होइन। अब टोटल कति कमायो भने 500, 600, 700, 800, 900, 1000, 11, 12, अहिले 13 होइन, 1320, 30, 35 भने चाहिँ 1335 रुपियाँ चाहिँ मैले टोटल कमाएको रहेछ है त। अब खर्च निकालिदिउँ न त। ल 1335 चाहिँ टोटल कमाएको भनेपछि क्यालकुलेटर, ल 1335 माइनस ल 550को चाहिँ तेल गयो, ए 550 आमा यत्रो तेल गयो भने त म कङ्गाल हुन्छ। 300 रुपियाँ, 250 रुपियाँको चाहिँ तेल गयो होइन। अनि माइनस पठाउको कमिसन चाहिँ कति भयो भने पठाउ कमिसन चाहिँ 66 रुपियाँ भने चाहिँ 65 रुपियाँ। अनि त्यसपछि माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति भयो भने 86 रुपियाँ भने चाहिँ 85 रुपियाँ है त। अब कति धेरै कमाएको यार पैसा त। ल 935 रुपियाँ चाहिँ टोटल मेरो खर्च पछिको कमाइ भनेको चाहिँ 935 रुपियाँ भयो होइन। अनि म स्क्रिनसट पनि हालिदिन्छु, तपाईँहरू चेक गर्नु सक्नुहुन्छ। अनि अब घर जान्छु, 4.5 घन्टाको कमाइ ठिकै हो जस्तो लाग्यो है मलाई चाहिँ। अनि अहिले चाहिँ म ठ्याक्कै गणेशस्थाननिर छु। अब यहाँबाट घर जान मात्र 15 मिनट है त। अनि त्यही हो, भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि भिडियोलाई यदि लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि भोलिदेखि चाहिँ अब रेगुलर पठाउ मात्रै हान्छु, 10 दिन जति चाहिँ ननस्टप पठाउ मात्रै हान्छु होइन। अब हेरौँ कतिको कमाइ हुँदो रहेछ, थाहा पाइ नै हाल्छ होइन। अलिकति रेस्ट पनि हुन्छ क्या, बडीलाई रेस्ट हुन्छ। बाइक खासै धेरै किलोमिटर बाइक पनि गुड्दैन, कमाइ त्यही अनुसारको राम्रै हुन्छ। जस्तै 500 1000 रुपियाँ कमाउनलाई 1 लिटर तेलले नर्मली 1200 1300 रुपियाँ कमाउँछ यदि पठाउ मात्रै गऱ्यो भने होइन। 1200 1100 1200 जस 1000भन्दा माथि चाहिँ कमाइ नै हाल्छ होइन। अब कति किलोमिटर पठाउ गरेर यदि के गरेँ मैले 300 किलोमिटर 200 किलोमिटर कुदाउन सक्यो भने केही नभए पनि 4000 माथि कमाउँछ क्या। त्यही हो, ठिकै छ। ल अब भोलि चाहिँ पठाउ मात्रै, भोलिदेखि चाहिँ कन्टिन्यू पठाउ भ्लग मात्रै आउँछ होइन। अनि त्यही हो, अब आजलाई भिडियो यति नै। अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye bye.
Bye bye.